आफ्नै वल्ट एकाउन्ट पाउन त सिरियसली साथीहरू एकदमै गाह्रो छ है। हामी आएको पनि 1.5 वर्ष भइसक्यो र अहिलेसम्म हामीले आफ्नो वल्ट आइडी पाएको छैनौँ है। इभेन कसै कसैको त 2 वर्ष भइसकेको छ, तिनीहरूले पनि पाएको छैनन् है। र it's depend, like कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कसैले 2-3 महिनामा पनि पाउने गरेको छ, नपाएको होइन, तर एकदमै लाइक 0.1%, 0.5% यस्तो भएको छ। तर अहिलेसम्म के थियो भन्दाखेरि जति पनि बाहिरदेखि आएका स्टुडेन्टहरू छन् है, हामी नेपालीहरूको कुरा गरौँ न होइन, नेपाली नै साथीहरू भाइहरू आउने बित्तिकै केही त हुन्थ्यो होला एटलिस्ट, ल ठिक छ यार वल्ट आइडी छ होइन, वल्ट आइडी नै गरौँला भन्ने थियो है। यो चिज चाहिँ थियो। अनि योले गर्दा के हुन्थ्यो भन्दाखेरि हल्का अरू चिजको लागि टाइम पाउँथ्यो क्या, समय पाउँथ्यो होइन। ल 4-5 महिना 6 महिना जब नभए पनि ठिक छ वल्ट गरौँला भन्ने कुरा थियो। कतिले चाहिँ वल्ट गर्दा गर्दै जब पनि गइरहेको थिएन, जब गर्दा गर्दै वल्ट पनि टाइम यसरी मिलाएर गइरहेको थिए है। भाडा तिर्नु परे पनि, मन्थली वाइजमा दिनु परे पनि, ल एटलिस्ट यो त थियो कि ल ठिक छ एउटा आइडी छ, यो आइडीले मेरो आफ्नो फाइनेन्सियल चिजहरू त चलिरहेछ भन्ने कुरा थियो। अब त्यो पनि बन्द हुने कुरा अलरेडी आइसकेको साथी हो र डेट पनि दिइसकेको छ कि अब यो डेटदेखि वल्ट आइडी अरूको आइडी चाहिँ चलाउन चाहिँ नमिल्ने हो रे। हाई नमस्ते and welcome back to my the new blog video. मैले आज गाडीको डिक्की खोलेको छु है र मैले डिक्कीमा के राखेको छु साथी हो है। र यो अलमोस्ट एउटा ठुलो पोका छ क्या है। अब यो मान्छेले फिनल्यान्डमा के को पोका राखेको छ जस्तो तपाईँलाई लागेको होला नि, तर त्यो पोकाले मलाई आज पैसा रिटर्न दिन्छ क्या, पैसा रिटर्न दिन्छ होइन। तपाईँहरूलाई थाहा भएकै कुरा होला, हामी यहाँ कुनै पनि होइन ड्रिङ्कहरू त किन्दाखेरि होइन म्याक्सिमम् यहाँ क्यान नै हुन्छ है। र त्यो क्यानलाई हामी रिटर्न ब्याक गऱ्यौँ भने नि हामीलाई तिनीहरूले रिफन्ड गर्छ पैसा। र अर्को चिज तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जतिखेर हामी त्यो चिज किन्छौँ त्यतिखेर अलमोस्ट तिनीहरूले त्यो क्यानको पैसा पनि एड गरेर काटिसकेको हुन्छ। सो हामी जतिखेर रिटर्न गर्छौँ नि त्यतिखेर त्यो पैसा हाम्रो रिटर्न हुने हो क्या। दिमाग लगाएको छ नि, this is called the management है। अब पैसा काटिसकेको छ क्यानको, अब त्यसलाई हामीले फाल्यो भने हल्का यतिकै पनि पैसा योमा पैसा लागेको छ भन्ने हुन्छ नि त मेन्टेलिटी होइन। ओहो रिटर्न गऱ्यो भने त पैसा पाइन्छ भन्ने कुरा हुन्छ। सो यिनीहरूको इजिली रिसाइकल पनि भयो, कचरा कलेक्सन पनि भयो, अनि हामीले पनि केही पैसा पायौँ होइन। अब अलमोस्ट 6 मन्थदेखि हामीले जम्मा गरेको थियौँ र यो अलमोस्ट हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु यो कति भइसकेको छ, तपाईँलाई देखाउँछु है। यो हेर्नुहोस्, यो जुन हेर्दै हुनुहुन्छ नि यो कालो ब्याग, यसमा पुरै क्यानै क्यान छ, भरेको क्यान छ। कोक होला, स्प्राइट होला होइन, जति पनि ड्रिङ्कहरू गरेको छौँ यो 6 मन्थभित्रमा, यो फेरि हामी दुईजनाको मात्रै हो। सो म अहिले नियर बाईको एस मार्केट जाँदैछु र तपाईँहरूलाई म सेयर गर्छु यो can return गरे मार्फत हामीले कति पैसा पायौँ र त्यसको हामीले के के सपिङ गऱ्यौँ होइन। र त्यसपछि हामी वान अफ the important टपिकमा कुरा गर्छौँ, त्यो हो वर्ल्ड आइडी रिलेटेड। किनभने यो वर्ल्ड आइडीको यो रुल आएर साँच्चीकै धेरै नै इफेक्ट पार्छ जस्तो मलाई चाहिँ लाग्छ है। सो हामी यस मार्केट आइसकेको छौँ र अब यसलाई गएर रिटर्न गर्नु पर्यो।
आज त कतिको पैसा आउने भयो त बेबे?
रहेछ।
ल।
70 सेन्ट आइसक्यो। यस, यहाँ टी सर्टमा के परेछ यार, त्यो बोतलको पऱ्यो होला। सो है मेरो एउटा यो छ तपाईँको 11 युरोको, यो 6 युरोको, मतलब 11 छ 17 होइन, अनि यो लगभग 2 युरो, 17 18 अलमोस्ट 19 युरो, 19 युरो होइन। अनि तपाईँहरूलाई युरोमा सुन्दा मजा आएन होला, सो तपाईँहरूलाई म नेपालीमा सुनाउँछु है। 19 इन्टु 175 मात्रै गरौँ, 3325 रुपियाँको छ नेपालीको त्यो बोतल भनेको। सो त्यसको सपिङ गर्ने ल।
सो साथी हो, एक झोला यहाँ रासन हेर्न सक्नुहुन्छ तपाईँ, आलु प्याज ए टु जेड फल फुल सबै थोक छ है। सो आज हामीले आफ्नो पकेट, यार मैले चाबी कहाँ राखेको छु, आफ्नो पकेटबाट मैले पैसा तिर्नु परेन र त्यसपछि मलाई अलमोस्ट यति रिटर्न पनि भएको छ है। So this is called the saving. सोच्नुहोस् तपाईँ नै, एउटा दुईवटा क्यान मात्रै मैले यत्रो एड गर्दाखेरि यत्रो रासन आयो है। सो अब यहाँबाट हाम्रो प्लानिङ चाहिँ एसियनमा जाने प्लानिङ थियो, तर एसियनमा अब नजाऊँ किनभने अब चिकन सिकन घरमा छँदैछ, त्यहाँ गएर फेरि खर्च मात्रै हुन्छ। आज बिरयानी बनाउने प्लानिङ छ हाम्रो। सो अब हेरौँ त्यो कस्तो के हुन्छ। बट अब एउटा चाहिँ दही बाँकी छ, अब त्यो हाम्रो नियर बाईकै एसियनमा के अरे यस मार्केटमा लिउँला, एसियनतिरको क्यान्सलेसन गरौँ र त्यसपछि हाम्रो आजको टपिकमा हामी डिटेल्समा कुरा गरौँला है त। सो साथी हो, फाइनली सपिङहरू सकियो र हामी अलमोस्ट घर आइसकेको छौँ। अहिले पार्किङमा छु होइन, अनि यहाँ अहिले मजाको चिसो हावा चल्दैछ है। सो एकछिन यहीँ बसेर तपाईँहरूसँग कुरा गरौँ, सेयर गरौँ भनेर यहाँ उभिरहेको छु। सो आजको टपिक जुन हाम्रो छ नि, तपाईँहरूले थम्बनेल देखेर थाहा पाइ नै सक्नुभयो होला, अलमोस्ट तपाईँहरूलाई थाहा नै होला। अब जुन भाइ बहिनीहरू आउँदै हुनुहुन्छ होइन बाहिरदेखि, मिन्स हाम्रो होम कन्ट्रीबाट, उहाँहरूलाई थोरै डिफिकल्ट त अब यसले हुन्छ नै। अब एक्चुअली कुरा के भन्दाखेरि पहिले कस्तो हुन्थ्यो भन्दाखेरि, जस्तै अब मेरो आइडी छ होइन, मैले वर्ल्ड आइडी पाएको छु, अब म जब गर्न जान्छु, अब मेरो त्यतिखेर त म वर्ल्ड गर्न त पाउँदिनँ भने म के गर्छु भन्दाखेरि तपाईँलाई दिन्छु क्या, र तपाईँलाई दिए बापत तपाईँदेखि म केही रेन्ट लिन्छु। अब रेन्ट कस्तो भन्दाखेरि पर्सेन्टेजमा, चाहे मन्थली बेसिस होइन, अब मन्थली बेसिसमा पनि एउटा हदभन्दा माथि पुगेको थियो कि 600 700 यहाँसम्म कि 800सम्म युरो लिने मन्थली, त्यो त अर्को एउटा ठाउँमा छ। त्यसपछि के थियो भन्दाखेरि ल दिनभरिको लागि बिहान 5 बजीदेखि साँझ 5 बजीसम्म एकजनालाई, साँझ 5 बजीदेखि अर्को बिहान 5 बजीसम्म होइन रातिभरिको लागि अरूलाई, र योदेखि पनि 400 लिने, उयोदेखि पनि 400 लिने, यसरी 800-900 युरो यत्तिकै वर्ल्ड जसको आइडी हुन्थ्यो त्यसले पाइरहेको थियो क्या, यत्तिकै पाइरहेको थियो। अब यसलाई के भनेको छ भन्दाखेरि अब यसमा के थियो, अर्को एउटा लिगल पनि अप्सन थियो क्या, लाइक तपाईँलाई मेरो आइडी छ भने म तपाईँलाई लिगली पनि दिन सक्छु भन्ने कुरा थियो होइन। अब यो सबै चिज वर्ल्डले अब यो चिजलाई क्लोज गर्दैछ। अब क्लोज गर्दै पछाडि धेरै रिजनहरू छन् होइन। अब धेरै पहिलेदेखि यो क्वेसनहरू एरेन्ज भइरहेको थियो होइन। अब त्यो टपिकहरूमा होइन, अब जस्तै मेरो आइडी छ, तपाईँ गर्दै हुनुहुन्छ भने अलिगल तरिकाले दुईजना तिनजनाले गइराख्ने भन्ने कुराहरू पनि थियो। तर यसमा बेनिफिट कसलाई थियो, जसको आइडी छ त्यसलाई। र अर्को तरिकाले सोच्नुहुन्छ भने त्योमा के थियो भन्दाखेरि अब जस्तै म फिनल्यान्ड आएँ होइन, फिनल्यान्ड आइसकेपछि अब मलाई त लाइक सुरुमा कुनै त्यस्तो छैन त, इन्कमको आधारहरू छैन। अब इन्कमको आधारहरू नहुँदाखेरि अब मैले के गर्ने भन्दाखेरि ल ठिक छ, एउटा अप्सन छ, ल ठिक छ वर्ल्ड आइडीको थ्रुबाट जाऊँ न भन्ने कुरा थियो क्या होइन। वर्ल्ड आइडी गरौँ, अब त्यसमा मेहनत बढी भए पनि जे भए पनि ल दिनभरि खटिन्छ, जबसम्म जब छैन अरूको इन्कम छैन त एउटा इन्कमको आधार त थियो नि। अब यहाँदेखि म केही न केही पाउँथेँ होइन, त्यसरी अब आफ्नो गुजारा त चल्थ्यो, अब त्यो तरिकाले चल्थ्यो क्या। अब यो भएपछि अब के हुन्छ भन्दाखेरि अब यसलाई लाइक टोटली रोक्न त सकिँदैन, तर मेबी यसमा अरू केही सेक्योर चिजहरू जस्तै अब कस्तो भन्दाखेरि सेक्युरिटी अरू बढाउन सक्छ क्या। कस्तो टाइपको भन्दाखेरि अब डे बाई डे, अब पहिले कस्तो हुन्थ्यो भन्दाखेरि एकचोटि दुई लाइक 10 दिन 12 दिन 15 दिनमा होइन एकचोटि इमेज भेरिफिकेसन माग्थ्यो क्या है। अब त्यतिखेर अब हुनसक्छ डेली माग्न सक्छ होला, अरू अरू पनि कुनै ओटिपीसँग रिलेटेड चिजहरू हुन्छ होला। अब पुलिसहरूले चेकिङ गर्यो भने, पुलिसहरूले फाइन्ड आउट गर्यो भने तपाईँलाई लिगल एक्सन तिनीहरूले लिन सक्छन् होला होइन, तपाईँको आइडी नै हो भनेर म्याच गराउन सक्छन् होला। अब यो चिजले गर्दा डिफिकल्ट चाहिँ आउन सक्छ है। तर अर्को पोजिटिभ चिज के हुन्छ यसले गर्दा भन्दाखेरि अब मान्छेले एकजनाकै आइडी तिन तिन चार चारजनाले गइरहेको थियो नि, अब के हुन्छ भन्दाखेरि लाइक आइडी पाउने चान्सेस बढ्छ होला क्या होइन, आइडी पाउने चान्सेस बढ्छ होला। अब जे होस् मलाई जहाँसम्म लाग्छ होइन, अब यो त अब फ्युचरमा नै थाहा पाउने कुरा हो, तर आउने 1 तारिकदेखि अब चाहिँ अरूको आइडी चाहिँ गर्न पाइँदैन भन्ने कुरा छ। र अर्को पोजिटिभ चिज के छ भन्दाखेरि लाइक अहिले उबर एकाउन्टहरू जुन छ त्यो अलरेडी धेरै साथीहरूको आउन थालेको छ र जतिले एप्लाई गर्नुभएको छ म्याक्सिमम् सबैले पाउनुहुन्छ जस्तो मलाई पनि आशा लागेको छ। सो यो चिजहरूमा ध्यान दिनु होला होइन। र त्यही हो, अब अरू देशको नियम, अरू देशको कानुन, अब जे सुकै गरे पनि यसलाई अब हाम्रो हातमा छैन है, हाम्रो हातमा छैन, यो चाहिँ हामीले गर्नै पर्यो। साथी हो, यो भनेको फाइनली आज त्यो क्यानहरूबाट मैले प्राप्त गरेको पैसा है, युरो है, युरोबाट किनेका सामानहरू। अब फेरि यो मोबाइल फोन पनि होइन नि फेरि साथी हो, यो मोबाइल फोन पनि किन ल्याएको छ भन्ने होइन, यो सबै ल हेर्नुहोस् यत्रो रासन लिएर आएको। साथी हो, मोरल अफ the story भनेको आज दुईवटा छ। एउटा भनेको वर्ल्ड आइडी तपाईँहरूले थाहा पाइ नै सक्नुभयो है त्यसको डिटेल्स, र अर्को भनेको यत्रो दिनदेखि हामीले सेभिङ जुन गऱ्यौँ है, त्यो क्यानहरू राख्यौँ, फालेनौँ, त्यसले गर्दा आज एक हप्ताको रासन मैले किनेर लिएर आएको छु। सो बाहिर विदेशमा हुनुहुन्छ भने त्यो क्यानलाई पनि सम्हालेर राख्नु होला, त्यो पनि पैसा नै हो। र त्यो भनेको तपाईँले अलरेडी पहिले तिरिसकेको पैसा हो क्या, त्यो तपाईँ रिटर्न ब्याक पाउने हो है। सो साथी हो, अर्को भिडियोमा अर्को टपिक लिएर फेरि हामी कुरा गर्ने नै छौँ। So keep watching and keep supporting, take care, see you.